सरकार प्रधानमन्त्रीका विरुद्धमा नारा, शिक्षा मन्त्रीका विरुद्धमा नारा,
बिचौलियाको सरकार छ हैन, यो बिचौलियाको चाहिँ सुनिहाल्छ कुरा।
बल प्रयोग गर्ने, व्यवस्था गर्ने भयो भने आन्दोलनमा भौतिक रूपमै हामी समेत सामेल भएर प्रतिकार गर्नुपर्ने स्थिति आउन सक्छ।
सडकबाट समाधान खोजेर हुँदैन।
नाचगानमा सहभागी भयो भन्दैमा उत्तेजित त उहाँहरू पनि हुन भएनन्।
दमनबाट प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ। शिक्षक आन्दोलन दबाउने दुष्प्रयत्न गरेको छ, त्यसको चाहिँ घोर भर्सनायोग्य पनि छ।
हामीले यो आन्दोलनलाई उचालेको होइन, जायज मागहरूलाई पुरा गरिनुपर्छ,
हामी सांसदहरूलाई पनि अनावश्यक दबाब दिएर प्रेसर क्रिएट गरेर कानुन निर्माण गर्न लगाइयो।
जायज मागहरूलाई सम्बोधन गरेर अगाडि जाने गरी सरकारले सम्झौता गर्नुपर्छ।
हामी चाहिँ झोले हुने, कसैको हनुमान भनेर उहाँहरूको आलोचना सहनु पर्ने, सांसदलाई 84मा देखाइन्छु भनेर किन धम्क्याउँदै हुनुहुन्छ?
तर हजारौँ शिक्षकहरूलाई हामीलाई चाहियो ऐन, चाहियो ऐनको मातहत बसेर हामी चाहिँ अब विद्यालयमा गएर अध्यापन गर्छौँ भन्दा चाहिँ ऐन नल्याउने।
सरकार त थकाउने, यतिकै यसलाई तितर बितर पारेर पठाउने रणनीतिमा देखियो, त्यो असाध्यै गलत कुरा हो यो।
नमस्कार, पिपल अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण आदरणीय दर्शकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म निरज कुमार राई। यति बेला म सङ्घीय संसद भवनमा छु। आज माननीय ज्यूहरूलाई नयाँ बानेश्वरमा घटेको घटनाको बारेमा माननीयहरूलाई हामीले प्रश्न गरेका छौँ। शिक्षकहरूलाई जुन शिक्षक र प्रहरीबीच झडप भयो यसलाई कसरी लिनुहुन्छ भनेर विभिन्न माननीयहरूलाई हामीले प्रश्न सोधेका छौँ। अब यो हेर्न सक्नुहुनेछ। आज दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, उहाँहरूको उपचार के हुने हो थाहा छैन, कतिको आँखा फुट्या छ, कतिको हात खुट्टा भाँचिया छ, उहाँहरू अब झन् सशक्त रूपमा अगाडि बढ्ने भन्नुभएको छ। तपाईँहरूमाथि पनि यो फेरि काउन्टरको विषय हो, यसलाई चाहिँ तपाईँहरूले अब गम्भीरताका रूपमा लिनुहुन्छ कि अथवा कसरी लिनुहुन्छ?
होइन, सरकारले दमनको माध्यमबाट, निरङ्कुशताको माध्यमबाट जो समाधान गर्ने दुष्प्रयत्न गरेको छ, शिक्षक आन्दोलन दबाउने दुष्प्रयत्न गरेको छ, त्यसको चाहिँ घोर भर्सनायोग्य पनि छ। दमनबाट प्रतिवाद हुन्छ, प्रतिरोध हुन्छ। दमनले शिक्षक आन्दोलन चाहिँ पलायन हुँदैन, होइन, भाग्दैनन्। त्यस कारणले गर्दा शिक्षक आन्दोलनप्रति हाम्रो ऐक्यबद्धता छ, किनकि शिक्षकले उठाएका मागहरू जायज छन्, समग्र शिक्षा क्षेत्रमा देखिएका समस्याको दीर्घकालीन समाधान गर्ने उद्देश्यसँग सम्बन्धित छन्। त्यस कारणले गर्दा अहिले जो घाइते शिक्षकहरू हुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छ र नेपाल सरकारले नै सम्बन्धित शिक्षकहरूको चाहिँ अब निःशुल्क उपचार गर्नै पर्ने हुन्छ, किनकि नेपाल सरकारले चाहिँ घाइते बनायो नि त। नेपाल सरकारले आँखा फुटायो, नेपाल सरकारले हात खुट्टा भाँचिसकेपछि उसले के गर्नु पर्यो, अब चाहिँ उपचार गर्ने, निःशुल्क उपचार गर्ने कुरा चाहिँ स्वतः नेपाल सरकारको दायित्वभित्र पर्छ। र आगामी दिनमा यसरी निर्मम चाहिँ तपाईँले दमन गर्ने, निरङ्कुशता लाद्ने र शिक्षकमाथि लाठीचार्ज गर्ने चाहिँ अब हो भनेदेखि यसको प्रतिवाद प्रतिरोध के हुन्छ, जनस्तरबाट पनि हुन्छ। र अरू शिक्षकहरू मात्र छैन, कर्मचारी पनि आन्दोलनरत छन्, चिकित्सक डाक्टरहरू आन्दोलन होइन, यहाँ मात्रमा अहिले सबै छन्, डाक्टरहरू चाहिँ अहिले आन्दोलनमा छन्, लघुवित्त पीडित, सहकारी पीडित, मिटर ब्याज पीडित लगायत सबै जो सडकमा निस्किने बाध्यात्मक परिस्थितिमा भयो सबै फेरि के गरिन्छ, एक ठाउँमा उभिएर यो जो बिचौलियाको सरकार छ होइन, यो बिचौलियाको चाहिँ सुनिहाल्छ कुरा, मैले भन्नै पर्छ।
तपाईँहरू पनि साथ दिनुहुन्छ, सडकमा जानुहुन्छ तपाईँहरू पनि?
6वटा अध्यादेशबाट 31वटा कानुन चाहिँ किन ल्याएर बिचौलियाले भन्ने बित्तिकै कानुन संशोधन हुने। तर हजारौँ शिक्षकहरूलाई हामीलाई चाहियो ऐन, चाहियो ऐनको मातहत बसेर हामी चाहिँ अब विद्यालयमा गएर अध्यापन गर्छौँ भन्दा चाहिँ ऐन नल्याउने भनेपछि यो सरकार जनताको हो त, बिचौलियाको सरकार हो भन्ने कुरा व्यवहारिक ढङ्गमा प्रमाणित भएको छ। त्यस कारणले गर्दा अब आउने दिनमा चाहिँ सशक्त आन्दोलनमा चाहिँ हाम्रो के भन्छ प्रभावकारी सहयोगी भूमिका रहन्छ।
मानिसज्यू, जति पनि अहिले शिक्षकहरू जति पनि आन्दोलन हुनुहुन्छ, कतै न कतै तपाईँहरूले पनि त्यसको त ध्येय त लिनुपर्छ होला नि, तपाईँहरूले पनि दोषी हुनुपर्छ होला नि, होइन र?
होइन, त्यही होइन, तपाईँलाई त होइन हामी सरकारमै हुँदा सङ्घीय शिक्षा ऐन ल्याएको सोध्नु होला।
तपाईँ पनि सरकारमा हुनुहुन्थ्यो भने तपाईँहरूको वार्ता तपाईँहरूसँग पनि भयो,
हामी सरकारमै हुँदा शिक्षक महासङ्घलाई 3 दिनभित्र, उहाँहरू सडकमा आएको 3 दिनभित्र हामीले सहमति गरायो। 26 दिन हुँदा पनि लाठी हान्नु हामीले, हेर्नु होला, अश्रु ग्यास हान्नु हामीले, आँखा फुटाएनौँ, हात गोडा भाँचेनौँ शिक्षकलाई, सोध्नु होला। किन यो बौद्धिक जमात हो, बौद्धिक जमातहरूसँग बसेर छलफल गर्नुपर्छ भन्दा उहाँहरूसँग बसेर हामीले 6 बुँदे सहमति गरायो, 5 बुँदे सहमति गरायो। त्यो सहमतिका बुँदा समावेश गर्ने उद्देश्यले तत्काल सरकारको, नेपाल सरकारतर्फ म आफै नै संशोधन गरेको छु। त्यो संशोधनमा बुँदाहरू समावेश गरेर हामी शिक्षा ऐन जारी गर्ने प्रक्रियामा हुँदाहुँदै के भयो, सरकार ढल्यो। त्यस कारणले यो के भयो, सङ्घीय शिक्षा ऐन जारी गर्न पाइएन।
यो त अहिले मात्रै होइन, झन्डै झन्डै संविधान आएको एक दशक हुन लाग्यो होइन, यति बेलासम्म शिक्षा ऐन नआउनुको त तपाईँहरू पनि दोषी हो नि यसमा।
त्यस कारण होइन, हामीले नै यो शिक्षा ऐन यहाँ सम्मानित सदनमा ल्याएको हो नि, फेरि ओलीजीले ल्यायो र ओलीजी त 3.5 वर्ष सरकार सञ्चालन गर्दा एउटा पनि ऐन पास नगर्ने फेरि ओलीजी हो।
त्यति बेला तपाईँहरू नै सरकारमा हुनुहुन्थ्यो,
होइन,
अनि तपाईँ पनि भागीदार हुनुपर्छ
तपाईँहरू
यो होइन,
होला नि।
भागीदारी हो नि,
प्रधानमन्त्रीय सिस्टममा हाम्रो वेस्टमिन्स्टर प्रणाली हो। प्रधानमन्त्रीय प्रणालीमा प्रधानमन्त्री प्रमुख हुन्छ। हरेक निर्णय प्रक्रियामा यहाँलाई थाहा होला, मन्त्री परिषदमा कोही मन्त्रीको सही हुँदैन, प्रधानमन्त्रीले सही गरेर मुख्य सचिवले प्रणाली गरेर चाहिँ पुग्छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीय प्रणालीमा अलिक बढी हो उहाँहरूकै समय भयो। 3.5 वर्ष केपी ओलीजीले एक्लै शासन गर्नुभयो नेकपा कालमा, हेर्नु होला, एउटा पनि विधेयक पास नभएको त्यही 3.5 वर्ष हो। त्यस कारण उहाँहरूको जो सङ्घीयता विरोधी ट्रेन छ, मैले त होइन त होइन, हामीले ल्यायौँ नि त, हामीले ल्यायौँ क्या सङ्घीय शिक्षा ऐन, हाम्रै पालामा आयो सङ्घीय शिक्षा ऐन, सङ्घीय निजामती ऐन, जो रणनीति सङ्घीयता
उहाँलाई मात्र दोष किन दिनुहुन्छ, तपाईँहरू पनि सरकारमा हुनुहुन्थ्यो।
ल्याउनु भयो तर पारित हुन सकेन।
पारित हुने प्रक्रियामा सरकार ढलो त के गर्नु, हो। यहाँलाई थाहा छ 40वटा विधेयकमध्ये 23वटा विधेयक कर्ण प्रचण्ड नेतृत्वको सरकारकै पालामा पास भएको छ। अरू बाँकी रहेका विधेयकहरू 17वटा विधेयक पास गर्ने प्रक्रियामा के हो, सरकार ढलेकै कारणले पास भएन। र हाम्रो चाहिँ निरन्तर खबरदारी पनि छ, सङ्घीय शिक्षा ऐन र सङ्घीय निजामती ऐन नल्याइकन सङ्घीयताको कारण हुँदैन, संविधानको कारण पनि हुँदैन। त्यसकारण यदि यो सङ्घीयता विरोधी सरकार कोही छ भने ओली सरकार छ, उहाँहरूको नियतवश के छ, यो ऐन ल्याउनुहुन्न। ऐन नल्याउनै उहाँले के गर्नु, आज लाठीचार्ज गर्नु।
शिक्षक र प्रहरीबीच झडप भएको छ, दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, के भन्न चाहनुहुन्छ यसमा?
अब पहिले त सरकारले शिक्षक आन्दोलनलाई जुन गम्भीरतापूर्वक लिनुपर्ने हो त्यो लिन सकेको छैन, त्यो दुःखद कुरा हो। अर्को चाहिँ शिक्षक आन्दोलनमाथि बल प्रयोग गर्नु चाहिँ सरकारको कायरता भयो। सरकार एकातिर डराउँछ, अर्कातिर व्यवस्था गर्छ। सरकारले चाहिँ यसलाई गम्भीरतापूर्वक लिएको छैन भन्ने कुरा चाहिँ यो विरोधाभासपूर्ण उसको जे क्रियाकलाप गतिविधि छ त्यसले देखाउँछ।
दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, भोलिदेखि अझ योभन्दा धेरै चर्को रूपमा आन्दोलन गर्छौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। फेरि अर्कोतिर के छ भने तपाईँका पार्टी अध्यक्षले चाहिँ शिक्षकहरूलाई उचाल्नुभयो भन्ने नेकपा एमालेका नेताहरूले बोलिराख्नु भएको छ। तपाईँका अध्यक्षज्यूले शिक्षकहरूलाई उचाल्नु भएको हो?
बसाले भयो नि त उहाँहरूले। हामीले त सुरुदेखि के भनेका छौँ भने जायज मागहरूलाई सम्बोधन गरेर अगाडि जाने गरी सरकारले सम्झौता गर्नुपर्छ। यो आन्दोलनप्रति हाम्रो दलका तर्फबाट ऐक्यबद्धता छ। गत वर्ष पनि उहाँहरूले आन्दोलन गर्नुभएको थियो। 3 दिनको दिनमा वार्ता गरेर तत्कालीन सरकारले उहाँहरूका माग मुद्दालाई सम्बोधन गरेको थियो। पछि त्यति बेलाको सत्ता पक्षमा भएका हामी सांसदहरूले संशोधन मार्फत त्योलाई चाहिँ सम्बोधन गरिएको थियो। अब अहिले त सरकारले राम्रोसँग भन्ने हो भने संवादै गरेको छैन। त्यसैले हामीले यो आन्दोलनलाई उचालेको होइन, जायज मागहरूलाई पुरा गरिनुपर्छ, तत्काल शिक्षकहरूलाई पठन पाठनको वातावरणका साथ फर्काउनुपर्छ भन्ने हाम्रो अडान कायम छ। बल प्रयोग गर्ने, व्यवस्था गर्ने भयो भने आन्दोलनमा भौतिक रूपमै हामी समेत सामेल भएर प्रतिकार गर्नुपर्ने स्थिति आउन सक्छ। हामी त्यसका लागि पनि तयार छौँ। हामी त्यसो नहोस् भन्ने ठान्दछौँ। मलाई लाग्दछ सरकारले छिटोभन्दा छिटो जायज मागहरूलाई सम्बोधन गर्ने गरी जानुपर्छ।
सरकारले किन ढिलाइ गरे होला यो?
सरकार त थकाउने यतिकै यसलाई तितर बितर पारेर पठाउने रणनीतिमा देखियो। त्यो असाध्यै गलत कुरा हो यो, किनभने यसले समग्र देशलाई नै प्रभावित तुल्याइराखेको छ। त्यसैले म भन्न चाहन्छु तपाईँहरू मार्फत पनि सरकारले यसलाई चाहिँ सामान्य रूपमा नलियोस् र गम्भीरतापूर्वक लिएर हल गरोस्।
आज शिक्षक र प्रहरीबीच झडप भयो, दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, के भन्न चाहनुहुन्छ?
यो तहसम्म परिस्थिति नपुग्दै हुन्थ्यो भन्ने हाम्रो अपेक्षा थियो। सरकारले लगाएका निषेधित क्षेत्रहरूमा प्रवेश गर्यो भन्ने प्रहरीको कुरा छ। जसरी जे घटना त्यहाँ भयो, घाइतेहरू हुनुभयो, अब मेरो विचारमा यो दिनको हामीले कल्पना गरेका थिएनौँ। वास्तवमा हेर्नुहोस्, 3 लाख झन्डै 5,14,000 भन्दा बढी एसईका बच्चाहरूले, विद्यार्थीहरूले परीक्षा दिएको उत्तर पुस्तिका जाँच्न सकेको अवस्था छैन। 12 कक्षाको परीक्षा स्थगित भएको छ। परीक्षामा सहभागी हुने विद्यार्थीको मनोविज्ञान अहिले पनि बिग्रिरहेको अवस्था छ। के हुने हो भन्ने छ, भर्ना अभियान प्रभावित भइरहेको छ। यस्तो अवस्थामा उहाँहरूले विशेष गरी विधेयक माग गरेर विद्यालय शिक्षासँग सम्बन्धित ऐन छिटो ल्याउनु पर्यो भनेर आन्दोलन गरिरहनु भएको छ। हामीले पटक पटक आह्वान पनि गऱ्यौँ, आग्रह पनि गऱ्यौँ। कानुन चाहिँ एउटा विधायकी अङ्ग पुरा गरेरै आउँछ। त्यस हिसाबले हामीले यो आग्रह गरेको कुरालाई उहाँहरूले बुझिदिनु भएर सहज ढङ्गले नियमित शैक्षिक गतिविधिमा फर्किनु भयो भने त्यसले अनावश्यक एउटा अन्तर्विरोध द्वन्द्व निर्माण हुँदैन थियो। उहाँहरू आफै पनि सरकारको एउटा जिम्मेवारीमा रहेको व्यक्तित्वहरू हुनुहुन्छ। यस प्रकारको चाहिँ प्रहरी पनि नेपाल सरकारकै कर्मचारी हो, शिक्षक साथीहरू पनि नेपाल सरकारकै जिम्मेवार एउटा चाहिँ कर्मचारी हुनुहुन्छ। उहाँहरूको बिचको द्वन्द्व यस्तो जे देखियो यो चाहिँ विरलै हुन्छ जो आज भयो, यसले हामीलाई दुखित तुल्याएको छ र छिटोभन्दा छिटो सरकारको तहबाट पनि समन्वय भइरहेको छ। मान्य शिक्षा मन्त्रीज्यूले अपिल गरिरहनु भएको छ, वार्ता पनि भइरहेको छ, चाँडै समाधान हुनेछ भन्ने हामीले त्यो विश्वास र अपेक्षा गरेका छौँ। र संसदबाट हामी फेरि पनि आज पनि भन्न चाहन्छौँ, यो विधेयक ढिलो नगरिकन हामी यसै महिनाको अन्तिमसम्म समितिबाट प्रतिवेदन हाउसमा ल्याएर पारित गर्ने तहबाट मेहनत गरिरहेका छौँ। त्यस कारणले गर्दा हामीले गरेको यो आग्रह उहाँहरूको माग बमोजिम हिजोको सरकारले गरेका सम्झौताहरू कतिपय विषयहरू छन्, हिजो कार्यान्वयन गरिदिएको भए आज सहज हुन्थ्यो, भएनन्। तथापि पनि अहिलेको सरकारले सकारात्मक ढङ्गले ग्रहण गर्न कार्यान्वयन गर्न लागिरहेको कुरालाई सकारात्मक ढङ्गबाट उहाँहरूले पनि बुझिदिनुपर्छ भन्ने आग्रह र नियमित शैक्षिक गतिविधिमा जोडिने कुरा र अहिलेको जुन खालको एउटा चाहिँ अन्तर्विरोध जस्तो देखिन थाल्यो यो हल गर्ने कुरामा चाहिँ सरकारको तर्फबाट मान्य मन्त्रीज्यूले अझ अग्रसरता लिएर पहलकदमी लिनुपर्ने कुरा छ भने लिनुपर्ने अवस्था रहोस्, अझ गरियोस् र शिक्षकहरूको तर्फबाट शिक्षक महासङ्घले पनि यसलाई जिम्मेवार बोधका साथ परिस्थितिलाई बुझिदिनुका लागि हामी अपिल गर्छौँ।
यो प्रतिपक्ष दलका नेताहरूले के भन्नुभएको थियो भने सरकार यसमा गम्भीर छैन, सरकारले ल्याउन चाहेको होइन, गम्भीर नभएको कारणले गर्दा आज यो घटना भयो भन्ने अभिव्यक्ति दिनुभएको थियो के योभन्दा अगाडि?
प्रमुख प्रतिपक्ष असाध्यै गैर जिम्मेवार र अस्थिरताको खेती गर्नका लागि उहाँहरू लागिरहनु भएको छ र शिक्षकहरूलाई अनावश्यक उत्तेजित गर्ने काम र उत्प्रेरित गर्ने काम गरिरहनु भएको छ। उहाँहरू यसलाई सरकार विरुद्धको आन्दोलनको रूपमा शिक्षक महासङ्घको यो पवित्र पेसागत आन्दोलनलाई पनि त्यस हिसाबले गलत दिशातर्फ लैजानका लागि चाहिरहनु भएको छ। विशेष गरी अब
उहाँहरूले यतिसम्म भन्नु, हामी एकबद्धता छ, यदि हामीले उहाँहरूले समयमा सुन्नु भएन भने हामी सडकमा जान तयार छौँ भन्ने किसिमको अभिव्यक्तिसम्म दिनुभएको छ।
मैले भनेको होइन, हिजो सरकारमा प्रचण्ड नेतृत्व थियो होइन र उहाँहरूसँग भएका शिक्षक महासङ्घले गरेका सम्झौताहरू कसको पालामा भएको? पछिल्लो पटक त 2080 सालमा हो, त्यति बेला प्रधानमन्त्री को हुनुहुन्थ्यो? प्रचण्डजी हुनुहुन्थ्यो। उहाँको गृहमन्त्री को हुनुहुन्थ्यो? नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा वार्ता भएर हस्ताक्षर भएको होइन। पाँच-पाँचजना के चाहिँ प्रचण्ड नेतृत्वको सरकारले त्यो सरकारका चाहिँ क्याबिनेट मिनिस्टरहरू सहभागी भएर हस्ताक्षर भएको कुरा उहाँहरूले किन कार्यान्वयन गर्नु भएन? अनि उहाँहरूले बिग्रिएको विधेयक संसदलाई दर्ता गर्नुभयो। प्रचण्ड नेतृत्वको सरकारले बिग्रिएको विधेयक संसदमा दर्ता गरेका कारणले गर्दा बिग्रिएको विधेयकलाई राम्रो बनाउनका लागि 152 सांसदले 1758 संशोधन राख्न परेको त सत्य हो। ती संशोधनहरू भनेको शिक्षक महासङ्घकै साथीहरूसँग हामी सबैले सल्लाह गरेर छलफल गरेर हामीले संशोधन राखेर त्यसैका आधारबाट आज विधेयकमा काम गरिएको बेलामा महासङ्घका साथीहरूले पनि त बुझिदिनु पर्यो नि हामीले उहाँहरूको पक्षमा गरिएको कामलाई। त्यसकारण आज त अपोजिसनले प्रचण्ड नेतृत्वको सरकारले हिजो उहाँहरूलाई धोका दिनुभयो, हिजो उहाँहरूले अन्याय गर्नुभयो, आज केपी ओली नेतृत्वको सरकारले उहाँलाई न्याय दिन खोज्दैछ। हिजोको धोका होइन, आज हामी उहाँलाई चाहिँ उहाँका विषयहरूलाई सम्बोधन गर्न तयार छौँ भनेपछि उहाँहरूले प्रमुख प्रतिपक्षले उनका नेताले हरेक दिन सरकार ढाल्ने खेतीपातीमा वा सरकार आजै ढल्यो भोलि ढल्यो भनेर जसरी व्यक्तिगत कुण्ठा आग्रह पूर्वाग्रह राखेर जे गतिविधि गरिरहनु भएको छ यो चिजबाट त उहाँहरू पनि सचेत हुनु पर्यो नि। आफू सरकारमा हुँदा केही नगर्ने हो त्यो पार्टी, तिनका नेता तिनका अभिव्यक्तिबाट हौसिएर तिनका चाहिँ सांसदहरूले उहाँहरूको आन्दोलनमा आएर चाहिँ नाचगानमा सहभागी भयो भन्दैमा उत्तेजित त उहाँहरू पनि हुनु भएनन्। त्यस कारणले गर्दा हामी जिम्मेवार बोधका साथ भन्न चाहन्छौँ र फेरि पनि म शिक्षक महासङ्घका साथीहरूलाई आग्रह गर्न चाहन्छु र यति कुरा चाहिँ के हो भने संसदलाई र हामी सांसदहरूलाई पनि तल अनावश्यक दबाब दिएर प्रेसर क्रिएट गरेर कानुन निर्माण गर्न लगाइयो भन्ने त्यो जितको मनोविज्ञान उहाँहरू बोक्न खोज्दै हुनुहुन्छ भने दबाब दिएर चाहिँ प्रेसर क्रिएट गरेर कानुन बन्ने तहमा पुर्याउने हो भने कस्तो नजिकको विकास गर्छौँ हामी भन्नुहोस् त। भोलि मान्नुहोस् उहाँहरूले चित्त बुझाउनु होला, 70 लाख विद्यार्थीहरूले, अभिभावकले, स्थानीय सरकारले परीक्षा प्रणालीसँग पाठ्यक्रमसँग जोडिएको विषय अनि अन्य निजी सेक्टरका विषय होला, उहाँहरूले चित्त नबुझाएर आन्दोलन गर्नुभयो भने के हुन्छ? त्यस कारण राज्य चाहिँ एउटा कानुनको नामबाटै आन्दोलन मात्र थेगिरहन सक्छ त? र हामी सांसदहरूले स्वतन्त्र ढङ्गले के कानुन निर्माण गर्न हामीले भूमिका निर्वाह गर्न नपाउने, उहाँहरूको सुझावहरूलाई ग्रहण गरेर काम गर्छौँ भन्दा पनि अनि हामी चाहिँ झोले हुने, कसैको हनुमान भनेर उहाँहरूको आलोचना सहनु पर्ने, यस्तो हामीले शिक्षकहरूबाट यो हो। र म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, शिक्षक महासङ्घको यो आन्दोलनमा लगाएको आज नाराले के यो पेसागत हितको लागि चलाइएको आन्दोलन हो जस्तो देखिन्छ? के नारा लगाउँदै हुनुहुन्छ? सांसदलाई 84मा देखाइन्छु भनेर किन धम्क्याउँदै हुनुहुन्छ? अनि एउटा राजनीतिक अमुक पार्टीले त्यो आन्दोलनलाई एउटा पेसागत हितको लागि गरिएको आन्दोलनमा किन राजनीतिक रङ प्रतिपक्षका चाहिँ भाषाहरू बोलिन्छ? किन महासङ्घको आन्दोलनको मञ्चबाट सरकार प्रधानमन्त्रीका विरुद्धमा नारा, शिक्षा मन्त्रीका विरुद्धमा नारा किन लगाइन्छ? सांसदका विरुद्धमा किन नारा लगाइन्छ? सांसदहरूलाई तेजोवध किन गरिन्छ? कानुन निर्माणमा भूमिका खेलेका सांसदहरूलाई किन त्रास र धम्कीका भाषाहरू प्रयोग गरिन्छ? के हाम्रो चाहिँ मौलिक हक छैन? हामी जनताबाट निर्वाचित सांसदले स्वतन्त्र ढङ्गबाट जनताले दिएको म्यान्डेट बमोजिम कानुन निर्माणमा हामीले भूमिका निर्वाह गर्न पाउँदैनौँ? के हामी त्रसित भएर बस्न पर्ने अवस्था हो? त्यसकारण यस हिसाबले सांसदहरूले काम गर्न पर्ने परिस्थिति हो भने कसरी चाहिँ संसदले कानुन बनाउँछ?
विधायकी काम कसरी सम्पादन हुन्छ? त्यसकारण समाजमा सबैभन्दा बढी बुझेको तबका आदरणीय गुरुहरूले यो विषय बुझिदिनु पर्ने होइन। त्यसकारण हामी आग्रह गर्न चाहन्छौँ, उहाँहरूको भावना हामी सम्मान गर्छौँ, उहाँहरूका पवित्र विषयहरूलाई, जायज मागहरूलाई सरकारले सम्बोधन गर्नुपर्छ, ग्रहण गर्नुपर्छ र सरकारले सम्बोधन गर्ने प्रयत्न गरिरहेको छ वार्ता मार्फत।
यो ढिलाइ चाहिँ किन, के कारणले भइरहेछ?
सुन्नु न, उहाँहरूले माग गरेको विषय त विधेयक हो। विधेयक त आजको भोलि त आउँदैन नि हजुर। त्यस कारणले गर्दा विधेयक स्वाभाविक रूपमा केही समय लाग्यो। विधेयक किन ढिला भयो भन्दा बिचमा त मन्त्रीहरू अदल बदल भए, शिक्षा मन्त्रीहरू अदल बदल हुनुभयो, एउटै शिक्षा मन्त्रीहरू मात्र रहेनन्, विधेयकहरूमा धेरै संशोधन परे, यो विधेयकमा धेरै स्टेक होल्डरहरू छन्, यी सबैको छलफलबाट निष्कर्ष पुर्याउन केही समय लाग्यो। तथापि हामी भन्दैछौँ साँझ बिहान सार्वजनिक विधा नभनिकन यही विधेयक टुङ्ग्याउन काम गरिएको कारणले गर्दा हाम्रो कामलाई उहाँहरूले विश्वास गरिदिनुहोस्। यो महिनाको अन्तिमसम्म संसदीय समितिबाट प्रतिवेदन फुल हाउसमा ल्याउने गरी हामीले काम गर्न खोजिरहेका छौँ। समितिलाई त्यो हामीले फेसिलिटेट गरिरहेका छौँ, उपसमितिमा त्यस हिसाबले संयोजन गरिरहेका छौँ र समितिमा फुल हाउसमा विधेयक आएको एक दिन पनि हामी लम्ब्याएर यो कानुनलाई हामी लम्ब्याएर राख्दैन, पारित गर्छौँ। र बजेटसँग सम्बन्धित यदि बिजनेस छलफलमा चलाउनु पर्ने भयो भने त्यसलाई 2 दिन होल्ड गरेर भने यसलाई प्राथमिकता दिएर यो पारित गर्छौँ। ढुक्क हुनुहोस्, तपाईँहरूलाई अन्याय हुँदैन। तपाईँहरूका भावनाहरूलाई सम्बोधन गर्ने अधिकतम कानुनी प्रबन्धहरूमा समावेश गर्ने गरी हामी काम गर्छौँ।
यो अन्त्यमा शिक्षकहरू आज जुन घाइते हुनुभएको छ उहाँहरूको उपचारका निम्ति के हुनुहुन्छ, निःशुल्क हुनेछ अथवा के छ?
हजुर, होइन, सरकारले घाइते भएका जो जो शिक्षक साथीहरू हुनुहुन्छ वास्तवमा यो तहमा आउन हुँदैन थियो, यो दुःखद कुरा हो। शिक्षक साथीहरूको उपचारमा सरकारको तहबाट आवश्यक सहजीकरण संयोजन भइदिनुपर्छ, म यो राख्न चाहन्छु।
आज शिक्षक र प्रहरीबीच झडप भयो, दर्जनौँ शिक्षक घाइते हुनुभएको छ, तपाईँले कसरी लिनु भएको छ यसलाई?
अनि मैले सुरुदेखि शिक्षक साथीहरू आन्दोलनमा हुनुहुन्छ, यता चाहिँ विधेयक निर्माणको काम संसदीय समितिमा उपसमितिमा अन्तिम चरणमा पुगेको छ र शिक्षक आन्दोलनको मुख्य माग चाहिँ विधेयक छिटो बनोस् भन्ने हो। त्यो विधेयक बनाउने कुरामा सिङ्गो समिति र हामी सबै प्रयत्नशील छौँ। त्यसलाई यो अधिवेशनबाट पास गर्ने भन्ने सबैको कमिटमेन्ट पनि छ र अरू केही मागहरूको बारेमा चाहिँ म सरकारसँग वार्ता चलिराखेको छ र म के आग्रह गर्छु भने शिक्षकहरूले उठाउनुभएका कतिपय मागहरूको विषय जुन छ त्यो चाहिँ सरकार र शिक्षक महासङ्घको बिचमा वार्ता गरेर वार्ताबाट नै समाधान खोज्नुपर्छ, सडकबाट समाधान खोजेर हुँदैन।
तपाईँहरूले यो ऐन ल्याउनलाई ढिला गर्नुभयो रे भन्ने कुरा उहाँहरूले छ, तपाईँहरूले ढिला किन गर्नुभयो भन्ने कुरा छ।
होइन, ढिलो त योभन्दा चाहिँ कैयौँ वर्ष अगाडिका चाहिँ नि 46 सालको परिवर्तनपछि नै विधेयक आउनु पर्थ्यो, 62-63 पछि झन् यो विधेयक आउनु पर्थ्यो, अब आउन सकेन। विगतको घाउ कोट्याएर त आज चाहिँ हामीलाई ऊ छैन नि त, त्यसले गर्दाखेरि ढिलो भयो, ढिलो नहुनु पर्थ्यो। तर अब हामी यहाँ आइपुगेका छौँ। अहिले संसदमा रहेका सबै दलहरू र अझै त्यसमा पनि समितिमा रहनुभएका सबै दलसँग आबद्ध हुनुभएका मान्यजीहरू र उपसमिति स्वयं र प्रधानमन्त्री, सभामुख सहित प्रमुख दलका प्रमुख सचेतकहरूसहित पटक पटक चाहिँ कुरा भइरहेको छ र यो बर्खे अधिवेशनबाट हामी शिक्षा ऐन पास गर्छौँ भन्ने कुराको कमिटमेन्ट छ भने त्यो कुरालाई चाहिँ विश्वास गर्नुपर्छ।
आज शिक्षक र प्रहरीबीच झडप भयो, दर्जनौँ शिक्षकहरू घाइते हुनुभएको छ, तपाईँहरूले यसलाई कसरी लिनु भएको छ?
राम्रो भएन। शिक्षकमाथिको दमन पनि भनेर आयो, झडप पनि भनेर आयो, पेनिट्रेसन पनि भनेर आयो। हिजो शिक्षकहरू बिचैमा पनि चाहिँ झगडा भएको देखियो। त्यो चाहिँ म्यासेज चाहिँ as a teachers are fighting अथवा टिचरलाई पिट्नु, टिचर आफैमा झगडा गर्नु राम्रो भएन।
किन यस्तो भयो त? त्यसो भए ऐन आउनुपर्ने अहिलेसम्म ऐन आउन सकेन, कसको कारणले?
अब यो ऐन चाहिँ अघिल्लो अधिवेशनमै प्रस्तुत हुनुपर्ने थियो। अब भन्दाखेरि अब हाउसकै कारणले भन्नु पर्ला, अब सरकारकै कारणले भन्नु पर्ला।
किन ढिलाइ त यो त्यसो?
मागहरूको विषयमा बसेर चाहिँ अब यथेष्ट छलफल भएन अनि डिमान्डहरू पनि अलि पुर्याउन नसक्ने डिमान्डहरू पनि छ भन्ने बुझियो। तर अब म्युचुअल हुनुपर्ने हो, निकास निस्किन पर्ने हो। डिमान्डको हिसाबले गर्दाखेरि नेपालको ढुकुटीमा ट्रेजरीमा पैसा छैन अथवा त्यसको चाहिँ स्रोत पनि जुटाउने आधारहरू पनि स्पष्ट छैन भन्ने बुझिन्छ। तर पनि हामीले चाहिँ समस्या समाधान गर्नतिर लाग्नु पर्थ्यो, त्यो भएको छैन।